सन्तोष र नितुको पोडकास्ट कसले हेर्नुभयो? रञ्जित भाइकोमा गएर नहेरेकाले हेर्नु होला हैन। मलाई चाहिँ नितुको यो कुराले यति धेरै मन छोयो क्या साथीहरू। पहिला कुरा सुनौ है।
कस्तो भने साथीभाइ भनेपछि बोली काट्न नसक्ने, अनि उसको र मेरो के कुरै मिल्दैन क्या। मैले नजाऊ भनेको ठाउँमा उसलाई जानुपर्छ, मैले नगर भनेको काम उसलाई गर्नुपर्छ। मैले योसँग नहिँड है बुढा, यसले तिमीलाई यस्तो गरेको छ भने भोलि बिहान मैले उहीसँग देखिरहेको हुन्छु क्या। अनि अर्को कुरा चाहिँ उसको हेबिट चाहिँ जोसँग ऊ हिँड्छ नि, ए ऊ त एकदमै राम्रो छ, तैँले देखेको छस् र यस्तो छ यस्तो गर्छ हाम्रो लागि भन्नुहुन्छ, भोलि बिहान त्यही मान्छेले घात गरिदिएको हुन्छ कि। मेरो आफ्नै हाल दिएको छु मैले कतिचोटि। उसले त दाइ मैले उसलाई मलाई यति विश्वास, मलाई त विश्वास गर्नुहुन्छ आफ्नो ठाउँमा चाहिँ, तर साथीभाइ भनेपछि मरिहत्ते क्या दाइ। मैले त तिमीलाई यसले यस्तो भनेको छ भने उसले विश्वास गर्ने होइन क्या, मेरो दाइ हो मेरो भाइ हो यसले यस्तो गर्छ भन्छ। अनि भोलिका दिनमा 2-3 दिनसम्म उसँग राम्रै बोन्डिङ हुन्छ, अनि भोलिको दिनमा चित्त नबुझेपछि मैले सुन्न पाउँछु क्या, ए यसलाई यस्तो गर्यो, यसलाई कन्टेन्टको रूपमा हेऱ्यो, यसलाई यस्तो गर्यो। मैले कतिजनाको मुखबाट सुने है दाइ। अनि आजभोलि त मैले उसलाई भन्छु क्या आज, तर पहिलाभन्दा चाहिँ अहिले चाहिँ अलिकति बुझ्ने चाहिँ भयो, साथीभाइले अब के गरिरहेछ भनेर चाहिँ बुझ्नुहुन्छ। झगडा चाहिँ त्यहीले नै हुन्छ हाम्रो प्रायः, ऊ धेरै
यस्तो खालको श्रीमान भयो भने अलिकति गाह्रो हुन्छ क्या। अब उसले जसरी भनेको छ नि त, अनि मान्छेहरूले के भनेछ भने पहिलाको बुढीले छोड्नुको कारण पनि त्यही होला, श्रीमतीको भने नमान्दो रहेछ यो तो भनेर फेरि पनि ट्रोल बनाउलान् जस्तो कन्डिसन छ क्या टिकटकतिर हैन। उसले आफ्नो यथार्थ कुरा भनेको हो नि त, फेरि उसले चाहिँ सुध्रिन लागेको छ पनि भनेको छ नि त, आफूलाई सुधार गरिरहेको छ पनि भनेको छ। त्यो कुरालाई मान्छेले पोइन्टमा गन्दैन क्या। अनि त्यसपछि ए पहिलाको बुढीले छोड्नुको रिजन पनि यही होला, यो सन्तोष नै यस्तो छ यस्तो छ, नितुलाई एकदमै दुःख दिएको रहेछ भन्ने कुरा गर्नु भएको छ क्या। पुरा भिडियो हेर्नुभयो भने उसले चाहिँ सबै कुरा क्लियर गरेको छ। अनि अर्को कुरामा चाहिँ के चित्त बुझेन भने मलाई चाहिँ उनीहरूको इन्टरभ्यूमा जुन बाबु छ एलेक्स बाबु, एलेक्स बाबुलाई चाहिँ उसलाई चाहिँ सन्तोषको हो यसरी सोध्नु भएको छ क्या है,
को
बाबा हो? को त भन्नु त?
बाबा भनेको छ होइन उसले। अनि अलि साई नेचरको रहेछ क्या यो बच्चा चाहिँ, छिटो चाहिँ रियाक्ट गरी नहाल्ने, अनि त्यही पनि त्यत्रो उसमा पोडकास्टमा गएको छ होइन, क्यामेराहरू देखेको छ, यता यो कानमा लाउने सबै कुरा देखेको छ, अनि उसले चाहिँ झट्ट बोल्न सक्दैन नि त। कोही कोही नेचर, कोही कोही बच्चाहरूको नेचर चाहिँ त्यस्तो हुन्छ क्या, कुनै पनि व्यक्तिको अगाडि चाहिँ झट्ट नबोल्ने खालको साई नेचरको हुन्छ नि त। अनि त्यो कुराले चाहिँ मान्छेहरूले बुझेका छैनन्। अनि ए आफ्नो बाबाले धेरै माया नगर्दो रहेछ रे, त्यो कस्तो डराई डराई बाबा भनेको छ रे, अनि नितुलाई चाहिँ को हो भनेर भन्दाखेरि ऊ बोलेन रे, आफ्नो आमा भए भए पो उसले चिन्थ्यो यता त्यता भनेर कस्तो बढाइ चढाइ गर्नुहुन्छ क्या तपाईँहरूले। अलिकति ननसेन्स कुरा गर्नुहुन्छ, त्यही भएर मान्छेलाई चित्त दुख्छ क्या। अब उसले पहिल्यैदेखि त्यस्तै बच्चा हो क्या, कोही कोही त्यस्तै नेचरका हुन्छन्, कोही चाहिँ फ्याटफुट फ्याटफुट बोल्ने, मान्छे देखे कि चकचक चकचक गर्ने, भाँडाहरू फाल्ने। फेरि त्यहीँनिर पनि नितुको जुन ऊ त्यो सन्तोषको बहिनी छ नि सानोवाला, नाम त मलाई थाहा छैन, त्यो सानो नानी उसको के अरे एलेक्स जत्रो जत्रै छ नि, ऊ फेरि कति चकचके छ, हजुरहरूले देखिसक्नु भएको छ भिडियोमा बोल्दाखेरि पनि चकचक चकचक छुक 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 गर्छ। अनि त्यो एलेक्स चाहिँ बसिरहन्छ क्या, ढुक्कले बस्छ। जुन दिन चाहिँ एलेक्सको बारेमा उनीहरूले बाहिर पब्लिकमा भनेका थिए नि त, हाम्रो छोरा हो यो त्यो हो भनेर भन्दाखेरि पनि ऊ चुप लाएर बसेको थियो क्या। उसको नेचरै त्यस्तो छ। अनि तपाईँहरू खालि मान्छेलाई के त्यो देख्दाखेरि पनि उनीहरूलाई अलिकति हुन्छ नि मनोबल बढ्ने खालको, उनीहरूको जीवनमा हेर्नु न रोको रोइ गर्छन्, रोको रोइ गर्छ क्या। नितुले कति धेरै कष्टहरू झेलेको छ आफ्नो लाइफमा होइन। अनि त्यसपछि तपाईँको त्यो कमेन्ट्सहरू देख्दाखेरि झन् कस्तो दुःख त लाग्छ नि अभियसली होइन। तपाईँ गर्ने मान्छे त गरेर जानुहुन्छ, तर हेर्ने मान्छे र जसमा परेको छ त्यो मान्छेलाई चाहिँ कति दुःख हुन्छ, त्यो कुरालाई चाहिँ बुझिदिनु पर्छ साथीहरू। एन्ड उसले चाहिँ आफ्नो बच्चा खेर गएको बारेमा पनि बोल्दा बोल्दा कति धेरै रोयो होइन। अनि त्यसपछि उसले सन्तोषलाई र उसलाई चुज गर्दाखेरि एलेक्सलाई चुज गर्यो क्या। अनि एलेक्स र म भनेको चाहिँ सन्तोषको उयो हो भनेर भन्यो नि, कति धेरै बुझ्ने क्या नितु चाहिँ कति धेरै बुझ्ने खालको रहेछ होइन। अनि त्यसपछि धेरै कुराहरू हजुरहरूले पोडकास्टमा हेरिसक्नु भएको छ होला। अनि यो पोडकास्टमा हेरिरहँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पाइन्छ। प्लस उसको चाहिँ यो क्लिप्सहरू काटेर त्यो टिकटकतिर राखिन्छ, अनि त्यहाँनिरमा चाहिँ कमेन्ट्स आएको देखेर मलाई चाहिँ बच्चाप्रति जुन उनीहरूले मान्छेहरूले कमेन्ट्स गरेको छ नि त कि बच्चालाई चाहिँ माया नगर्दो रहेछ, त्यही भएर डरले बोलेन इधर उधर भन्दैछन् नि त, हो त्यो विषयमा चाहिँ अलिकति चित्त नबुझेको। प्लस अनि पहिलाको श्रीमतीले छोड्नुको रिजन पनि यही होला, यसले नितुलाई माया।
नै गर्दैन जस्तो लाग्यो अहिलेको पोडकास्ट हेर्दाखेरि, नितुले भनेको सुन्दाखेरि भनेर मान्छेहरूले कमेन्ट्स गरेको छ। अनि नितुले सबै कुरा भनिसकेको छ क्या, पहिला यस्तो हुनुहुन्थ्यो, अहिले सुध्रिँदै जानुभएको छ, प्लस हामीमा माया नभएको भए यो ठाउँमा हुँदैन थियौँ भनेर भनिसकेको छ। सो त्यही भएर पुरा भिडियो हेरेर मात्र जज गर्नुहोस् भन्न चाहन्छु। प्लस नितु बहिनी र हाम्रो सन्तोष भाइले एउटा नयाँ प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, लाइक उनीहरूले एउटा के भन्छ सिरियलमा काम गर्दै हुनुहुन्छ। बेस्ट अफ लक, कङ्ग्रेचुलेसन्स, सधैँ यसरी नै अगाडि बढ्नुहोस् भाइ बहिनीहरू भन्न चाहन्छु। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो त्यो रन्जितको पोडकास्ट कतिले हेर्नुभयो, प्लिज कमेन्ट गर्नुहोला।